बाख्रा हुन्छ, खसी खसी कहाँ बाख्रा भयो?
ए खसी।
धेरै भर्खर
चिलहरू आयो।
आधारो मैले घाँस काट्यो।
हेलो एभ्रिवान, नमस्ते, चेदालो, it's me Pushpa Gurung र म चाहिँ आज मेरो गाउँ आएको छु, पुरानकोट हिले। भोलि चाहिँ हाम्रो गाउँमा चाहिँ समाजको उद्घाटन हो, सो हामी त्यसको लागि चाहिँ आएको। र अब चाहिँ यहाँ समाजमा चाहिँ भोलिको लागि के के तयारी हुँदैछ त म त्यही हेर्न आएको र हजुरहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ ठागो आउने बित्तिकै भोलिको लागि चाहिँ रेडी है। यहाँ पर्दाहरू चाहिँ फिट गर्दैछ ठागो र काकाले। यता चाहिँ हाम्रो मामाले के गर्दै हुनुहुन्छ?
मादलको कभर लगाउँदैछु म यहाँ है। ल, हाम्रो गाउँको मादलको चाहिँ कभर एकदमै पुरानो भएको रहेछ, मैले यो बदली गरिदिँदैछ।
ल,
यो मादलको कभर स्याट्ट लगाएर चाहिँ भोलि आउने पाहुनाहरूलाई एकदम तरतिब देखाइदिनु पऱ्यो भनेर यो मादलको कभर लगाउँदैछु मैले।
पुरै नयाँ बनाएर लिएर आएको यस्तो कभरहरू को लागि झिलिमिली पुरै टालिसकेको छ है, रेडी भइसकेको छ है। ल, मामाले चाहिँ लाइट फिट गर्दै हुनुहुन्छ है। मेन हाम्रो यहाँ भोलि राम्रोसँग देखाउनु पर्ने यो चाहिँ खतरा पिक्चर हाम्रो।
जति सक्यो सक्यो, जति भ्यायो त्यति अब।
ल, हाम्रो मामाले चाहिँ यहाँ कलर लाउँदै हुनुहुन्छ भोलिको लागि पुरा झिलिमिली रेडी।
हजुर, ल ल ल।
यता हाम्रो मामा चाहिँ सरसफाइ स्याटसुट सरसफाइ गर्दै हुनुहुन्छ।
सफाइ गर्दैछ, भोलिको लागि रेडी छ। रेडी हुनु पऱ्यो अब। पाहुनाले चाहिँ राम्रो स्वच्छ ठाउँमा नै राख्नु पऱ्यो,
स्वागत गर्नु पर्यो होइन, राम्रोसँग स्वागत गर्नु पर्यो।
स्वागत गर्नु पऱ्यो। ल, हिले समाजको त यस्तो मैला रहेछ है, यस्तो रहेछ भन्यो भने बर्बाद हुन्छ। ल,
ए मेयर पनि आउँदै हुनुहुन्छ।
मेयर पनि आउँछ।
यहाँ चाहिँ आमा पार्टीहरूको चाहिँ फुलमाला हुँदैछ है।
फुल बुन्ने मान्छे चाहिँ म हो।
ओइ कस्तो दामी लाली गुराँस, वाउ।
सबैजना भित्र ठाउँ अप्ठ्यारो पऱ्यो, सक्यो भोलि
म हो अरे, यी सबैजना हुनुहुन्छ यही यता।
मेन मान्छे चाहिँ म हो कि।
ए मेन हो, मेन हेड इन्चार्ज होला नि त यहाँ फुलमालाको। वाउ, यो कसलाई पर्छ है लाली गुराँस? मेयरलाई होला नि, मेयरलाई।
मेरो सापो नबान्दी।
ल है, नमस्ते नमस्ते ल सबैजनालाई। यता हाम्रो बाथे, यता हाम्रो बाजे।
कौली मैले कौली छैन भने कि के गर्नु भने त्यो फोन
बाजे के हुँदैछ
रुखलाई
भोलिको लागि?
कौली थियो म पुरै आयो।
तरकारीहरू किनमेल हुँदैछ
अस्ति कति ल ल, अब कौली हाल्नु,
घरमै ल्याउँदो रहेछ, अलि सजिलो रहेछ।
है, सजिलै गाउँ गाउँमै।
कौली हाल्नु 15 कौली थियो म त्यही दिन
ल, कुन चाहिँ गाउँको पार्टीहरू आयो? नमस्ते नमस्ते बजे। ल
अघि आइपुग्यो।
ल नमस्ते छ्यामा, मथे, ल फुपू सबैलाई नमस्कार छ है। ल मेरो भ्लगमा ल स्वागत छ।
म मेरो बाबा चाहिँ फसेरमा आइपुगेछ।
ए बाइकमा? ए ल ल ल ल।
फसेर भर्खरै फोन आएको थियो।
होइन, कहाँको हिरो हिरोनी आयो? हिरो हिरोनीको लास्टमा एन्ट्री भयो है यहाँ। मम एन्ड ड्याड, हिरो हिरोनीको लास्टमा एन्ट्री भयो यहाँ। आमा हिरो त के हो, बाटोमा टिकटक बनाउन लाग्यो क्या हराइगएको।
खाना खाना खेलाइदिनु पऱ्यो सबैलाई, भाँडासाँडा धुनु पऱ्यो, त्यसो हुन्छ,
ओ my God, त्यस्तो Hero.
बन्द गर्नु पऱ्यो। Hello, hi, how are you?
Hello, welcome to my vlog dad.
Thank you.
ल फाइनल्ली सबैजना आइपुग्नु भयो। ए अब फेरि यहाँ लाइटको फिटिङ हुँदैछ गाइज, यता तल हेल्प गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो जेनजीहरूले एकदम राम्रो काम गर्नुभयो।
सुन्दर बजारमा सबैले घन्टीमा हान्ने भनेर।
जेनजीहरूले चाहिँ भोलिको लागि अब यो बाख्राहरू काट्ने, भैँसी काट्नेको मैलोहरू चाहिँ यहाँ डम्प गर्नको लागि चाहिँ यसरी खन्दै हुनुहुन्छ दुईजना। अङ्कलले के लिएर आउनुभयो मामा?
यो के झोला रे? यसलाई के भन्छ? यो बुनेको झोला है,
बुनेको झोला। क्युट रहेछ त, सानो सानो सजाउनलाई हो।
दुईटा है।
यसरी सजाउने कुराहरू।
ए अब यो
चैटी पनि बोकेर आयो।
तलमा बनेर बरु चैटी तर फेलो फेलो चेन्ज गरौँ यार।
सेतीमाया गुरुङ है।
ए फुल पनि बनाएछ बिचमा।
है 24।
धरी सहयोग गर्नुभयो बुढो बाजेले। बोकाइ सानोतिनो इलेक्ट्रिसियन है यहाँ गाउँमा गर्न सक्ने पोजिसन हेर्नुहोस् फेरि। हाम्रो इलेक्ट्रिसियनको अझै काम सके छैन है।
ओ बहुत काम है मेरा बहुत।
अब चाहिँ पुरा यो लरी लाउनलाई प्रोसेस। म चाहिँ उसको असिस्टेन्ट। अब वर्गहरू टाल्ने काम हुँदैछ। ल गाईले गाई टाल्दै फाइनल्ली भ्याइयो टालेर होइन। आज चाहिँ हामी यहाँ सबै जम्का भेट भयो है। 2 बजे चाहिँ त्यहाँ कुनामा यता फुपूहरू, यतै खाना खान लगाएको, यता मामा ठाकु, यता आगोमा लोकल लोकल रे के, लोकल तरकारी, लोकल सादा खाना है।
त्यो कसको मम्मी हो?
यहाँ अर्को पाहुना नि यहाँ।
ए लोकल है, आज लोकल कोदोको प्योर।
सर्भिसिङ
कस्तो फेरि पस्काउने त्यति हालिदिने होला।
गर्ने मान्छे आमामामा। Organic.
Hello, good morning, next day same vlog. म चाहिँ भर्खरै घरमा खानासाना पकाएर फेरि समाज घर आएको छु। यहाँ चाहिँ लाइटिङको प्रोग्राम हुँदैछ। हिजोबाट स्टार्ट गरेको अझै भ्याएको छैन, अझै भ्याएको छैन है। चिप्लेलाई त्यहाँ तल फेरि
हामी चाहिँ अब यो उद्घाटनको कार्यक्रम चाहिँ फुल तयारीमा छ। अहिले अब एकदमै चाहिँ आज शुक्रबारको दिन चाहिँ नि आज फागुन 8 गते पुरा तयारी भएछ। यता चाहिँ अब मञ्च तयार भइसकेको छ। यसमा हाम्रो सम्मान गर्ने कागजहरू पनि पुरै पत्रहरू, ब्याजहरू अनि यो क्रमहरू, टोपीहरू, गिफ्टहरू पुरै तयार भएको छ।
ब्याचहरू स्वागत गर्नलाई सबै रेडी छ होइन?
सबै रेडी छ।
ए ल, गाउँबाट नि त ढाका टोपी क्रमु कति राम्रो राम्रो। ल रेडी हुँदैछ अब अहिले पछि देखाउँला होइन स्वागत गरेको चाहिँ। ए यता हाम्रो सेटअप यस्तो छ दामी। अनि यो जुन यो वालमा चाहिँ पेन्टिङ छ, यो चाहिँ मेरो आफ्नै मामा, मामा घरको मामा, ठुलो मामा र साथीले बनाउनु भएको, ठुलो मामाको साथी र मामाले। So nice. अझ अहिले त यहाँ चेयरहरू राखिदिएर राम्रो देखिन। फुल चाहिँ पछि देखाउँला यो चेयरहरू हटाएपछि है। यता यस्तो छ हाम्रो यो कार्यक्रम हल हो। यो चाहिँ धुमधाम रेडी हुँदैछ होइन मामा? धुमधाम रेडी हुँदैछ।
आज चाहिँ जलदेवी तमु समाज आमा समाजको चाहिँ भवन, नयाँ भवन चाहिँ उद्घाटनको दिनमा पार पनि राम्रो परेछ। पण्डितसँग हेराएर दिन तोकेर ठ्याक्क राखेको हामीले।
दिन निकालेर यहीँ ट्याक्क
मौसम पनि फर्स्ट क्लास भएको छ।
खतरा देख्यो भवन त नयाँ
हाम्रो चेलीबेटी जम्मै आइसकेछ। अब यी हाम्रो यही कार्यक्रम चाहिँ अब तकरिबन तकरिबन ल्याउटिङ समाप्त भएको छ।
हुँदैछ।
अब।
यता चाहिँ फेरि फ्रेमहरू पनि रहेछ, प्रमाणपत्र हो क्या हो, सम्मान पत्र, सम्मान पत्र
सम्मान पत्र आज हामीले यहाँ हाम्रो यो जलदेवी तमु समाज भवनलाई सबैभन्दा धेरै धेरै सहयोगी दातालाई र जग्गादातालाई हामीले सम्मान पत्र अलग प्रकारको, त्यसपछि हाम्रो चेलीहरू पनि सबैभन्दा धेरै दिने मन ठुलो मनकारी चेलीहरूलाई चाहिँ पाँचजनालाई सहयोगी दातालाई पाँचजनालाई चाहिँ हामीले सम्मान पत्र सबैको छ तर फ्रेमसहित उहाँहरूलाई।
सहयोगदार।
त्यसको बाद फेरि हाम्रो गाउँको परिवारबाट पनि हामीले सबैभन्दा धेरै रकम दिने तिनजनालाई चाहिँ हामीले यो सम्मान पत्र, दुईजनाको त अलगै छ उहाँहरू धेरै दिनेलाई, र हामी तिनजना पछि 1-1.5 लाखभन्दा धेरै दिनेले चाहिँ हामीले यो सम्मान पत्र फ्रेमको साथमा दिँदैछ। उहाँहरू सबैले चाहिँ यहाँ उपस्थित हुनुपर्छ भनेर हामीले जानकारी गराएको छ। उहाँहरूले पत्रचार गरेर उहाँलाई चाहिँ आज फागुन 7-8 गतेको दिनमा चाहिँ हामीले चाहिँ यो समाज भवनमा चाहिँ उद्घाटनमा उपस्थित हुनुको लागि पत्रचार गरेर उहाँहरूले सबैले बोलाइसकेको छ। र आज यहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम यहाँ राखेको छ। धेरै धेरै धन्यवाद छ। अहिलेसम्म हाम्रो मान्छेहरू धेरै मान्छे आइसकेको छ। अब हामी खाना खाएर सबै तयारी हालतमा छ। अब यो सम्मान पत्र विवरण र हामीले चाहिँ यो सानो औपचारिक कार्यक्रम सुरु हुनेछ 11 बजेपछि।
ल ल, त्यति बेला फेरि भेटौँला होइन।
धन्यवाद। ल फेरि भेटौँ।
यहाँ चाहिँ हाम्रो आमा बजे फुपू मथे सबैजना आमा पार्टीहरू चाहिँ यहाँ केराउ केलाउँदै हुनुहुन्छ। केराउको उद्घाटन गरे। बजे ल, यहाँ सबैजना तपाईँहरू टिभीमा देख्छ अब यहाँ। ल हेलो भन्नु सबैलाई। ल ल रे, हेलो हेलो। शर्म लाग्छ? किन शर्म लाग्नु पर्यो? ओ my God, बाख्राको टाउको। अबि
बनाइदिन्छ ऊ बनाउनु पछि यो
ल है, बाथेहरूले के गर्नुभएको? आमामामा, खतरा रेडी हुँदैछ है।
खसी कतिवटा काटेछ नानी? चारवटा हो, खसी काटेर ल है।
चारवटा टाउको देखेको थिएँ क्यारे।
आज चाहिँ भव्य सभ्यको साथमा हुने भयो।
यता
ल हुन्छ, ल सबैलाई नमस्कार,
मामा बाजे चाहिँ यताबाट,
सबैलाई नमस्कार।
अहिले हामी पछि देखाउनेछौँ फेरि होइन। ल यी यता फेरि को हो?
हेलो
आमामामा, कमान्डर।
म्यान काउन्टर
के हो यो बाख्रा?
बाख्रा खसी, खसी कहाँ बाख्रा भएमा
ए खसी, खसी पोल्दै हुनुहुन्छ हाम्रो ड्याड र अनि अङ्कल कि मामा रे?
मामा
मामा मामा। यता चाहिँ हाम्रो जेन्जीहरू हो। मासु भाग लाउने हो जसरी। ओ यो त कति सानो मान्छे पनि यता काटिरहेछ त। ल है ल, विश्वास चाहिँ लिडर हो क्या? त्यहाँबाट यसरी काट यसरी काट भनेर हुकुम लाउने हो क्या? के हो जेन्जीहरू त बोल्दै बोल्दैन त। के हो? यता हेरेर हेलो भन्नु पऱ्यो गाइज। हो सबैजनाले एकैचोटि। के हो घप्टोको घप्टै भयो त यो रातो लाउनेहरू त। ए भगवान्, जेन्जीहरू भएनै भएन। के हो नि यो भैँसी? ए बाख्रा? ए खसी खसी। ल ल, के गर्ने, गर्न पर्यो समाजसेवी। ऊ यताबाट फुत्त फाल्दै जाँदै फेरि। ओ यता मामा अङ्कल के गर्दै हुनुहुन्छ हौ?
भान्जी हामी चाहिँ यस्तो
ओ my God, काम सबैले पाएको छ है। फुल रेडी हुँदैछ।
यो सफा गर्दैछु भान्जी है।
ल ल ल, म सबलाई झलक झलक। अझै अङ्कलहरू
हड्डी काट्दैछ।
हड्डी काट्दैछ।
चुरुम भइसक्यो मासु चुरुम।
भैँसीको गुरुङ भैँसीको मासु चुरुम आफूले आफूलाई। ल आजको लागि, आज र भोलिको लागि होइन, 2 दिनको लागि धुमधाम रेडी हुँदैछ है।
हजुर
ल यहाँ बाजेहरूले
यसले पुग्दैन नानी, अर्को ल्याएर काट्नु अहिले फेरि।
अर्को ल्याउने हो।
यसले पुग्दैन नि।
ए ल ल, मजाले खानु पऱ्यो नि है।
पैसा खुवाउने नै पाहुनालाई सबैलाई चिलिमीलाई राम्रो खुवाउनु पऱ्यो।
त्यही त है, मगाउन पर्यो, अर्को मगाउन पर्यो।
खाना कम भयो अलि। काट्न आएर आइसकिसकेन फेरि।
ल
तिनवटा खसी चारवटा खसी काटिसक्यो आइयो नि।
ओहो, छिड्का त यहीँसम्म आउँदो रहेछ है। ल तपाईँहरू गर्दै गर्नु, म यसो झलक मात्रै खिच्न आएको, पछि फेरि अहिले रेडी भएपछि देखाउने नि होइन।
हजुर हजुर, बाई बाई।
ल बाई बाई। खास म अहिले रेडी भएपछि देखाउँछु भनेको थिएँ, तर अब बिहाइन्ड the scene होइन, प्रोग्रामको बिहाइन्ड the scene पनि देखाउनु पऱ्यो भनेर अहिले खिच्न आएको यस्तो हालतमा। सो गर्मी भयो अहिले त।
आमा नि कहाँ आएर खाने यार।
अङ्कलले यहाँ के गर्दै हुनुहुन्छ? दर्शन। जलदेवी भवनको चाहिँ समाज भवनको गेट, जलदेवी तमु समाज हिले। कसैको हिजो राति एउटा काम गरेर यहाँ टुप्पी ठाडो भइगयो।
नहुने रहेछ।
ल यहाँ चाहिँ कोइपा कोइपा लोकल गाउँको है, गाउँको कोदोको।
कोइपा। उस गर्नेहरू मासु भैँसी खसी काट्नेहरू त्यो यहाँ खनाइदिएन अनि त्यहाँ हाल्यो।
बाबा पार्टीहरूलाई चिसो चिसो पानी बनाइदिँदै होइन, लोकल पानी।
अलिकति पखाल्नु।
बेसी सहर नगरपालिका वडा नम्बर 4 पुरानकोट हिले जलदेवी तमु समाजको यो भवन निर्माण गर्ने बेलामा सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगदाताहरूको नाम यसरी शिलालेखमा चढाइएको छ। हजुरहरू आफूले आफआफ्नो नाम यस शिलालेखमा हेर्न सक्नुहुन्छ र सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई पनि छ। यसरी ठुलो भवन हामीले यसरी निर्माण गर्न सक्यौँ आफ्नै गाउँमा। सो सबैजनालाई एकदमै एकदमै बधाई छ। हामी रेडी हुँदै आयो मामा आयो। रिबन काट्न लागिसकेको? गाइस, म रेडी भइसक्यो। अब हामी उद्घाटन कार्यक्रमको लागि हेर्न सक्नुहुन्छ। डोरी पनि बाटेर आज चाहिँ यता हेर्नु रेडी हुँदैछ। अझै माला लाउन रहेछ। माला लाउने हो कि होइन? पिरुमाला।
खै पुङ्गो बुढी
तिमी रेडी हुने होइन?
म अहिले बसी दिदीहरू लगाएको छैन, मेरो दिदीहरू
ल फुपूहरू यहाँ रेडी भइसक्यो है।
लौरो निकाल्दै
ल फाइनली गाइस रेडी भयो हामी टक्क लगाएर। अब चाहिँ तल के के हुन्छ उद्घाटन कार्यक्रम सबै हामी देखाउनेछौँ।
ओहो।
हाम्रो बज्यैहरू पनि सेम सेम क्रम ओढेर रेडी। ल ढाड तन्का, ढाड तन्का भिडियो खिच्नलाई ढाड तन्केछ यहाँ फेरि। ल जाऊँ।
बेल फोकेर मैले कहाँ त कोही भए पनि त कोही
ल हाम्रो समाजको आमा पार्टीहरू रेडी भइसक्नु भएछ।
है दे
यता हाम्रो ड्याड, हेलो बाबा रेडी?
हेलो। I am ready.
ल नमस्ते नमस्ते नमस्ते। हाम्रो गाउँको ज्येष्ठ नागरिक बज्यैहरू, बज्यै बाजे। ए हाम्रो मान्छेहरूको एन्ट्री त यताबाटको रहेछ त। कता भयो त? हाम्रो मान्छेहरूको एन्ट्री त खतरा ठाउँबाट त। अरू त्यहाँ अगाडिबाट टिका ला।
ल नमस्ते।
एन्ट्री त यताबाटको भयो त। एन्ट्री त यताबाटको भयो त, उता टिका लगा हालेको कि? गेटमा कोही चढ्न सके छैन यहाँ। यता मामा हो, हिरो मामा आउनु, हिरो मामा।
खोइ दाम त छिन अब यसो।
Thank you. खै त फुल? धन्यवाद। देखियो
यो हेर्नु, आज मेरो बोल्दैन मसँग पुष्पा।
यी कति ब्युटिफुलहरू छ यहाँ।
यो के यो पहिला बाटो सेतो, यसले आज बोल्दैन होइन।
आजहरूले लजाउन अब ठुलो भयो नि त, लजा क्या आजभोलि
यो कसो छ नि यो मिरुको होइन, यो सन्जुको है।
पुतलीहरू। ल यहाँ चाहिँ अर्को सोल्टिनीहरू यहाँ है। ल सम्मान पत्र दिनको लागि रेडी हो क्या।
रेडी हो। आज हाम्रो जलदेवी भवनको चाहिँ उद्घाटन छ अनि सबै दान गर्ने दाताहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ।
ल यी फुपू। ओके, त्यसको लागि रेडी हुनुहुन्छ हाम्रो आजको क्यामराम्यान। रेडी हो? रेडी मिस्टर हेम। ल उद्घाटन हाम्रो बाजेबाट, 85 इयर्सको बाजे। ल बाजेको हातबाट उद्घाटन भयो है। ल मेयर साहब र उपमेयर साहब।
मामा अब सिधा माथि है, मामा माथि गर्नु।
ल बाजे स्वागत छ बाजेलाई। ल बजेहरू स्वागत छ। क्वार क्वार गर्दै आइरह बजेहरू। बजे ल ल बजे स्वागत छ है, स्वागत छ बजेलाई।
जसले हाले छैन हाल्ने।
ल बजेहरू ल है ल स्वागत छ, स्वागत, welcome छ, welcome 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 है, welcome सबैजनालाई।
welcome छ, welcome. ल
नमस्ते, ल welcome, नमस्ते, ल नमस्ते, ल है ल नमस्ते नमस्ते, हेलो हेलो, ल है ल welcome welcome
welcome.
Welcome welcome सबैजनालाई नयाँ भवनमा welcome छ है। ल बाई बाई बाई, ल welcome छ है, welcome नयाँ भवनमा,
Thank you.
Welcome छ, welcome हजुरलाई। ल welcome मामा, ल welcome छ अङ्कल, ल welcome welcome, ल सक्यो, ल welcome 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 सबैजनालाई।
ल welcome छ पुरानकोट हिले जलदेवी तमु समाज भवनमा।
लास्टमा हिरोनीको एन्ट्री है।
ए।
ल ढाका टोपी लगाएर टल्क्यो टल्क्यो टल्क्यो, साह्रै टल्क्यो ढाका टोपी ग्याङ।
कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरो आदरणीयलाई म एकदमै यस जलदेवी तमु समाजका सचिव क्याप्टेन केशरबहादुर गुरुङको तर्फबाट हार्दिक सम्मानको साथमा नमस्कार टक्राउन चाहन्छु। सबैलाई नमस्कार। अब भने म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यस जलदेवी तमु समाजका सभाध्यक्ष सुब्दार बुद्धि बहादुर गुरुङ साहबसँग म अनुमति माग्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद छ सभाध्यक्षले। त आज यस जलदेवी तमु समाजका समुद्घाटन कार्यक्रममा सभाध्यक्ष सुब्दार बुद्धि बहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्ष यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले वृद्ध बायक हाम्रो आदरणीय मामा बुद्धिराज गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो कार्य व्यस्तताको कारणले पनि हाम्रो निमन्त्रणलाई साथ स्वीकार गरेर हाम्रो साथ पाल्नुहुने हाम्रो बेसीसार नगरपालिकाका नगर प्रमुख श्री गुमान सिंह अर्यालज्यूलाई पनि आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले बेसीसार नगरपालिकाका उपप्रमुख पद्म गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले समाजका यस जलदेवी तमु समाजका प्रमुख सल्लाहकार हाम्रो माझमा अतिथिको रूपमा पाल्नुहुने हाम्रो भाइ ज्ञानबहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रो साथमा साथ काँधमा काँध मिलाएर हामीलाई एकदमै सहायक सपोर्ट दिनु एमालेको अध्यक्ष श्री तुलबहादुर गुरुङज्यूले पनि युवा अध्यक्ष तुलबहादुर गुरुङज्यूले पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। यसै प्रकारले सुवेन्द्र साहबलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रो साथमा एकदमै समाजको प्रति लगाव लगाएर धेरै चिजको सहयोग गर्नुहुने, काम गर्नुहुने, मद्दत गर्नुहुने हाम्रो उप सदस्य नायक रूपबहादुर गुरुङज्यूले पनि आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओए यहाँ त लड्दो रहेछ हौ त्यहाँ त।
यसै प्रकारले हाम्रो उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुभएको छैन, उहाँ अर्कै कार्यक्रममा व्यस्तता भएको छ। र त्यसै प्रकारले हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो सल्लाहकारज्यूहरू, मेरो बाबा आमाहरू, मेरो सम्पूर्ण हामीलाई एकदमै साथ सपोर्ट दिने सहयोगी दाताहरू, यहाँहरू सबैलाई यथास्थानमै आसन ग्रहण गरिदिँदै हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म आसन ग्रहणलाई यहीँ नै क्याप्टेन भीमप्रसाद गुरुज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मिसभा पार्टी जम्मै छाँजेर हो, जम्मै सभा मुवा सभा। ए, अब त म गीत गाउन सुरु गरेँ। ओ देउबा दुरा
ओए।
ओ दसैँ र तिहार गयो आज बेसी सहर नगरपालिका 4 पुरानकोट हिलेको आमा समूहको नयाँ भवनको उद्घाटनमा तपाईँ हामी सबै भेटा भएको।
भयो। ए बाघ।
ओ पहिलाको चरण त भनी छाड्यो मैले सबैलाई ओके। Thank you, धन्यवाद छ।
प्रमुख सल्लाहकार क्याप्टेन भीमप्रसाद गुरुज्यूले हामीलाई जरुरतको मुताबिक उहाँ मेयर साहबसँग बातचित पनि गरिसक्नु भएको छ र हाम्रो सबै सहयोगी दाताहरूलाई उहाँलाई मुरी मुरी धन्यवाद टक्राएर हाम्रो माझबाट बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने अब भने फेरि म आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो यस जलदेवी सुतार बुद्धिबहादुर गुरुज्यूलाई अनुरोध गर्न चाहन्छु।
बसेर लगाइदिनु हुन्छ।
सबैले तालीले सम्मान गरिदिनु होला है।
बसेर लगाइदिनु हुन्छ।
दोस्रोलाई पनि लगाइदिन चाहन्छु। दोस्रोलाई। यसै प्रकारले हाम्रो सल ओढाएर सम्मान गर्दै अनुरोध गर्न चाहन्छु।
लाली।
धेरै धन्यवाद छ हाम्रो बुद्धिबहादुर गुरुज्यूलाई।
लाली गुराँसको फुल।
हुँदाहुँदै पनि अहिले हाम्रो माझबाट छुट्टिनु भएको छ। उहाँहरूको नाममा हामी 1 मिनटको मौन धारणको लागि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी
जलदेवी तमु समाजको प्रमुख अतिथि हाम्रो वयोवृद्ध सामाजिक सेवा अभियन्ता, हाम्रो सामाजिक सेवा गर्ने हाम्रो मामाले चाहिँ आज चाहिँ नि यो पर्दा हटाएर चाहिँ त्यो हाम्रो श्री जलदेवी तमु समाजलाई चाहिँ र उहाँ मामाले चाहिँ उद्घाटन गर्दैछ। किनभने मेयर साहबले चाहिँ नि आचार संहिताको कारणले गर्दाखेरि भनौँ न त्यो बन्धनले गर्दाखेरि गर्न सकेन। अनि त्यो कारणले अहिले आज हाम्रो मामाले चाहिँ नि यो उद्घाटन गर्दैछ। ल मामा, हजुरले पर्दा खोलेर है
तान्दिन।
ल, श्री जलदेवी तमु समुदाय भवन, विशेश्वर नगरपालिका, वडा नम्बर 4, हिले लमजुङ, विशेश्वर नगरपालिका कार्यालय साथै वडा नम्बर 4 को वडा कार्यालयबाट अनुदान सहयोग र स्थानीय जनसमुदायको आर्थिक सहयोगबाट निर्माण सम्पन्न गरिएको यस समुदाय भवनको विशेश्वर नगरपालिका प्रमुख है श्री
गुमान सिंह।
गुमान सिंह आर्यलज्यूबाट उद्घाटन सुसम्पन्न भएको छ। इतिहास सम्वत 2082 साल फागुन 8 गते, 8 गते होइन?
रोज छ, शुभ।
भनेर भनेछ। र त्यो आज उहाँले गर्नुपर्ने जग्गामा यो नेपालको संविधान अनुसार हाम्रो यो फागुनको 21 गते चुनावको कारणले गर्दाखेरि, आचार संहिता लागेको कारणले गर्दाखेरि हाम्रो मेयर साहबले गर्नु पाएन र हाम्रो अहिले वयोवृद्ध हाम्रो समाजसेवी मामाले चाहिँ पर्दा खोलेर आज उद्घाटन गर्नुभएको छ है। यस विषयमा सबैले ताली लगाइदिनु है पहिला।
भाग्यमानी हाम्रो मामा।
के अब लास्टमा के
धन्यवाद।
धन्यवाद। हाम्रो उद्घाटन कार्यक्रम सकिएको अवस्था, अब चाहिँ रमाइलो गर्ने।
कहाँ सकिने, बहुत कार्यक्रम छ।
गर्नुभएको छ, उहाँलाई उहाँ पनि तयारी अवस्थामा रहिदिनु होला।
है, सिङ्गापुरको लागि है। मलाई
सबभन्दा धेरै दान, सहयोग दान गर्नुभएको।
विशेष गुरुङको साथमा हाम्रो साइली रुमया गुरुङ पनि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। साइली, अगाडि एकदमै जोरदार तालीले सम्मान गर्नु होला। यहाँले चाहिँ 2,70,000 एकदमै हामीले समाज भवनलाई चाहिँ मद्दत गरेको गर्नुभएको छ। र उहाँ साइलीलाई चाहिँ अर्को र दाइलाई चाहिँ यो सम्मान पत्रले सम्मान गर्नु अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गर्नु होला।
ल, ताली, ताली, ताली।
धेरै धेरै धन्यवाद छ। अब भने हामी फेरि उहाँ चाहिँ एकदमै हाम्रो समाज भवनलाई एकदमै मरिमेटी गर्ने उहाँ भाइ। उहाँले आफ्नो, उहाँ चाहिँ एउटा हामीले चाहिँ सम्मान गरेको उहाँ, किनभने उहाँलाई चाहिँ अपाङ्ग मान्छे हो। उहाँले हामीले चाहिँ यसरी उहाँलाई चाहिँ एउटा प्रदान गरेको है। धन्यवाद। धन्यवाद छ हाम्रो भक्तबहादुर भाइलाई। अब
तपाईँहरूलाई छेकिदिएँ म एकछिन।
बनाउनु सक्ने क्षमता उहाँमा भएको हुनाले उहाँले यति धेरै सहयोग उठाउनुभयो कि हामीले सोचेको थिएन, हामी 15-20 लाख उठेको थिएन, तर उहाँले यति धेरै पैसा उठाइदिनु भयो। अहिले हामी 50 लाख पनि क्रस भएको पैसा हामीले उठेको है। त हाम्रो सम्धिलाई यस जलदेवी तमु समाज भवनलाई चाहिँ एकदमै खटेर एकदमै मेहनत गरेर काम गर्नुभएको छ। उहाँलाई एकदमै राम्रो काम गरेको हुनाले हामीले चाहिँ उत्कृष्ट सम्मान पत्र दिनलाई म यो सम्मान पत्र प्रदान गर्नलाई म आजको यो नगर प्रमुख श्री गुमान सिंह आरनज्यू र प्रमुख सल्लाहकार भीमकृष्ण गुरुङज्यूलाई अनुरोध गर्दै सोल्टी श्री रूपबहादुर गुरुङज्यूलाई अगाडि आइदिनुलाई अनुरोध गर्न चाहन्छु। यसपछि समाज भवन निर्माण गर्नु उहाँले यति धेरै पैसा उठाइदिनु भएको छ, हामीले कति धेरै सहयोग गर्नुभएको छ, उहाँले कस्तो कस्तो मान्छेसँग उसले पैसा निकालेको छ भन्ने कुरा उहाँमा यति खुबी काबिलियत उहाँ ईश्वरले भगवान्ले चाहिँ प्रदान गर्नुभएको छ। उहाँले चाहिँ एकदमै ठुलो योगदान छ हाम्रो सोल्टीको, उहाँलाई चाहिँ जोरदार तालीले सम्मान गर्नु होला।
ल ताली ताली।
यसपछि भने म क्याप्टेन केशरबहादुर गुरुङको सम्मान पत्र लिएर म छोरालाई यहाँ कार्यक्रम सञ्चालन मेरो छोरा र समाजलाई 60,160 रुपियाँ दिएर हामीलाई सहयोग गर्नु सबैभन्दा चेलीहरूमा धेरै रकम दिने हाम्रो प्रिया कान्छी, उहाँलाई चाहिँ एकदमै जोरदार तालीले सम्मान गरिदिनु होला।
Congrats, congrats. प्रिया गुरुङ।
सबैले जोरदार तालीले सम्मान गरिदिनु है।
मम्मीले लिँदैछ प्रियाको।
पटेर दिइदिनुहुन्छ। यसै प्रकारले त्यसको पछि छ हाम्रो सुनिता नानी छ। उहाँ कुमान सिंह सोल्टीको मेरो सम्धि माइला कुमान सिंह सोल्टीको छोरी सुनिता गुरुङ, उहाँको प्रतिनिधि कोही चाहिँ आउनुभएको छ? बुहारी सविता 51,000 पैसा हामीले चाहिँ समाज भवन निर्माणको लागि प्रदान गर्नुभएको छ भने उहाँले भर्खरै अझ 3 दिन भयो उहाँले चाहिँ 20,000 पैसा हाम्रो समाजको बाबा आमाहरूले भोज खानुहोस् भनेर चाहिँ 20,000 रुपियाँ फेरि नगद पैसा हामीले पठाएको छ उहाँ सुमय नानीले है।
ल भाउजूले लिँदैछ है। सुनिता गुरुङको भाउजूले लिँदै हुनुहुन्छ। हाम्रो भाउजूले, भाउजू
त्यस कारणले उहाँ सुनिता गुरुङ हाल पोर्चुगल हुनुहुन्छ। उहाँ हाम्रै मेरो कान्छी साली, उहाँले पनि हाम्रो हिले गाउँको जलदेवी तमु समाजलाई भवन निर्माणको लागि 50,155 रुपियाँ प्रदान गर्नुभएको छ।
उता
उहाँलाई पनि जोरदार ताली हो है। त्यसपछि छ हाम्रो गङ्गा गुरुङ है, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिला दिनुभएको नेपालीलाई।
30,110 रुपियाँ है। सुनिता गुरुङ उहाँ हाल जापानमा हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो गाउँलाई एकदमै माया गरेर 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। काशीले पनि 25,000 र अहिले सुनिता गुरुङले पनि हामीलाई 25,000 प्रदान गर्नुभएको छ। उहाँ हाल जापानमा हुनुहुन्छ। उहाँको प्रतिनिधि बहिनी औषधिले घर बाहिर हो पोखरामै बस्ने गरेको छ। यसपछि लक्ष्मी गुरुङ, अब इन्द्रमाया गुरुङ तयारी भएर बसिँदा सुमिरा गुरुङ,
को
सुमिराको ड्युटी तयार भएर आउनु है ल। नगर्नु होला, यहाँहरू तालीले एकदम जोरदार ताली बजाइदिनु होला है।
मेरो नन्दहरू, अगाडिको दिदी, बिचको बहिनी, दिदी बहिनीहरू।
सम्मान व्यक्त गरिदिनु होला। र
यहाँहरूले चन्दादाताहरूले सम्मान गर्नुभएको छ। हामीले सम्मानित व्यक्तित्वहरूले प्रदान गर्नुभएको जुन दान चन्दा छ त्यो बढीमा 2 लाखभन्दा बढी नै देखिन्छ। त्यसकारण यहाँहरू आफू आफ्नो स्थायी बसोबास, आफ्नो परिस्थितिले यहाँहरू काठमाडौँ, पोखरा, सुन्दर बजार, बेसी सहर, चितवन जहाँ जहाँ बसे पनि यहाँहरूले आफ्नो गाउँलाई एकदमै माया गर्नुभएको छ। गाउँमा एउटा सामुदायिक भवन चाहिँ चाहिन्छ भन्ने उद्देश्यका साथ यहाँहरूले धेरै मेहनत गरेर पटक पटक गाउँ आउने, हामीसँग नगरपालिकासँग पनि समन्वय गर्ने, आफ्नो इष्टमित्रहरूसँग पनि समन्वय गरेर यति राम्रो भवन बनाउनु भएको छ। म यहाँहरू सबैलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु।
रहेको बेलामा तपाईहरू संसारभरि छरिएर बसेको इष्टमित्रले एक ढिक्का भएर तपाईहरूले आज जुन काम सम्पन्न गर्नुभयो यसको सबैभन्दा ठुलो शुभकामना, अत्यन्तै धेरै बधाई, मेरो मनदेखि तपाईहरूलाई बधाई। र म राजनीतिक मान्छे भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट पनि यो बधाई। यहाँ उपस्थित सबै नातापाता नाता इष्टमित्र सबैमा मेरो अनुरोध छ, अब यहाँ राम्रो
हाल विशेषार ममता गुरुङको आमा
चोलीमा फुल चोलीमा फुल चोलीमा चस्मा त मोहनी बोलीमा।
ढाकाको सिरैमा ढाकैको, सिरैमा ढाकैको, बुझिसके इसारा आँखैको टोपी ढाकाको।
श्री जलदेवी पुराण समाजको यो भवन र यहाँको खैखानी होला, खैखानी यो कार्यक्रमको उद्घाटन समारोहका अध्यक्षज्यू, आजका उद्घाटन गर्ने भनेर निर्णय गर्नुभएको छ। मलाई प्राप्त चिठीमा त्यही कुरा उल्लेख भएको छ। अहिले हामीले उद्घाटन र शिलान्यास मात्रै नगर्ने हो। राजनैतिक दलको सुन्दर बजार जान पर्यो भने झन्डामुनि बसेर भाषण गर्न पाउने, प्रचार प्रसार गर्न पाउने, आफ्नो पालिकामा नपाउने र उद्घाटन गर्न नपाउने, शिलान्यास गर्न नपाउने, फेरि जानै पाइँदैन भन्ने होइन। अहिले अर्थ यता त्यस्तो लागेको छ। यो पुराणकोट देख्यो भने कार्यक्रममा जान हुँदैन भन्ने रहेछ। हाम्रो वडा अध्यक्षले पनि त्यो भन्नुभयो भने वडा अध्यक्ष नै आउन मिल्थ्यो त, उहाँले उद्घाटन गर्न पनि नमिल्ने हो त भने शिलान्यास गर्न पनि नमिल्ने होला। अब मेयर वडा अध्यक्ष भएपछि कहीँ जानै नहुने, दुईजना मान्छे बस्नै नहुने त के होला, हुँदैन नि त्यस्तो। प्रधानमन्त्रीले त उहाँ मतका बारेमा जेनजीलाई भोट हाल अथवा यसलाई भोट हाल भनेर हिँड्नु, उहाँ देशकै सरकार चलाउने, शासन चलाउने नि, अरूलाई नहुने होइन। मात्रै उद्घाटन नगर्ने भएको, नमिल्ने भएको कारणले आज बुद्धिबहादुरज्यू जो समाजसेवी वृद्ध पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, उहाँले बत्ती बालेर पनि उद्घाटन गर्नुभयो, तल पनि रिबन काटेर पनि उद्घाटन गर्नुभयो। म उहाँको हार्दिक सम्मान गर्न चाहन्छु। मलाई यहाँ पैसा हाल्न मन लाग्यो, यत्रो गाउँ छ, यो गाउँमा कोही मान्छे सम्पर्कमा जाँदैन। पृथ्वी सुब्बा गुरुङ चाहिँ मुख्यमन्त्री हुँदा यहाँ पानी छैन भनेको 20-21 लाख यहाँ सम्पर्कै थिएन। अनि फेरि पछि आएँ, पछि अब बाहिर जानुभएको छ, पोखरा बस्नुभयो, सत्रसाई सुन्दर बजारतिर बस्नुभयो, काठमाडौँ बस्नुभएको छ, आउनुभयो। मलाई नि एकजनाले मेरो गाउँमा पनि त चण्डी जान त जान्छ, दुई चौधमा तर मेरो घर पाटन जानुहुन्छ वडा कार्यालय उपल्लो, त्यही शर्माले सहयोग त्यहाँ नै आउँछु, दाइ भाइ बहिनी होला होइन, यहाँ सहयोग गर्नुभएको छ, पैसा दिनुभएको छ, सबै स्थानीयले नगरे होइन, गर्ने त यही हो प्रधान कुरो।
आज ढाका टोपी लगाएर मामाहरू काकाहरू ट्याक्क चट्ट परेछ है। यहाँ पुरा लाइटको झिलिल्ल बनाउनु हुने काका हुनुहुन्छ यहाँ।
तर बाहिर बस्नेले पनि लाखौँ पैसा हालेर यहाँ जुन खालको चाहिँ यो भवन निर्माण गर्नुभएको छ, म उहाँहरूको सम्मान गर्न चाहन्छु, उहाँको कदर गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँहरू। मैले भवन पनि हेरेँ, यति ठुलो भवन छैन नि, हेर्नुहोस् धेरै ठाउँमा छैन यस्तो ढलान गरेको भवन। मलाई लाग्छ एउटा यहाँ देखियो ढलान गरेको भवन धेरै ठाउँमा छैनन्।
आदरणीय स्वर्गीय क्याप्टेन श्री केशरबहादुर गुरुङज्यूलाई सम्पूर्णलाई प्रणाम नमस्कार राख्न चाहे। अहिले हाम्रो उपमेयरज्यूले पनि अनि हाम्रो भाइ बेलराले पनि भन्नुभयो, यहाँ चाहिँ नि गाउँ रितियो, रितिनुको कारण उहाँहरूले बताइसक्नुभयो। चाहिँ यहाँ जसको आय स्रोत छैन, जो कमजोर छ, त्यही चाहिँ नि यहाँ बसिरहेको छ। त्यसैले यसको
हाम्रो मेयर साहब एकदमै समय मिलेर हाम्रो लागि यति धेरै समय दिनुभयो। उहाँलाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद गर्न चाहन्छु र हाम्रो यस जलदेवी तमु समाजलाई हमेसा हाम्रो माया उहाँले चाहिँ सम्झिरहोस् भनेर एउटा सानो मायाको चिन्ह प्रदान गर्नुभएको छ। उहाँले ग्रहण गरिसक्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। सबैले ताली बजाउनु है, जोरदार तालीले। सुबेदार बुद्धि बहादुर गुरुङज्यू हाम्रो आजको एकदम साथ। त्यसपछि सुप्रिम गुरुङ, काशी आउनुहोस्। बेसमाया नानी आउनु, काशी आउनुहोस्। स्वर्गीय दिपेश गुरुङ हो। त्यसपछि सबैले जोरदार तालीले सम्मान गर्नुहोला। हाम्रो एकदमै मनकारी जग्गादाता हुनुहुन्छ उहाँ इन्द्रबहादुर गुरुङ, उहाँ आज अस्वस्थ छ। उहाँले चाहिँ जग्गा मात्रै दाता नगरिकन उहाँले चाहिँ 55,555 पैसा पनि हामीले प्रदान गर्नुभएको छ। उहाँ एकदमै मनकारी मान्छे हुनुहुन्छ। उहाँ आज अस्वस्थ भएको कारणले यहाँ उपस्थित हुन सकेन। उहाँलाई सबैले जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई आशीर्वाद दिनु सबैले। र उहाँ सबैले जोरदार तालीले सम्मान गर्नुहोला। उहाँ कुम्भ सिंह बाबा युकेमा बस्नुहुन्छ, अहिले घर बिदामा आउनुभएको बेलामा।
यहाँ चाहिँ खाजाको लागि रेडी।
धन्यवाद। यस बेसीसहर नगरपालिका वडा नम्बर 4 जलदेवी तमु समाजको हाम्रो बेसीसहर नगरपालिका हिले जलदेवी तमु समाज हिले आमा तर्फबाट र मेरो घरको परिवार तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामी एकदम खुसी समाज भवन तयारी गरेर आज
हेलो, नमस्ते। पोखराबाट बल्ल आइपुग्यो है, बल्ल बल्ल।
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ यही हुर्केको हामी कार्यक्रम समापन गर्नलाई आजको सभाध्यक्ष सुबेदार बुद्धिबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आजको यो समाजको वयोवृद्ध समाजसेवी मामा बुद्धिराज गुरुङ र हाम्रो बेसीसहर नगरपालिकाका मेयर, विशेष अतिथि पद्म गुरुङज्यू, त्यसै गरेर
25,000 बराबरको सोफा सेट दिएको हाम्रो छोरी बुहारीका श्रीमतीले है ल।
हाम्रो चाहिँ कार्यक्रम समापन भयो। अब जस्ट राति चाहिँ हाम्रो खानापिना प्लस अनि त्यही नाचगान हुन्छ, त्यही कन्टिन्यू गर्नेछौँ। खानपिन स्टार्ट भइसकेको छ है गाइजहरू। के हो आमामा, साह्रै खा त है, चाटी चाटी हाल रे। कस्तो हँसायो? लिएर आएको हजुरले? दिउँसो धेरै सम्मान पत्र बाँडेर होला नि त। लोकल। नाइट भ्यू है, हाम्रो डिनर बल्ल हुँदैछ, तातो तातो। ल है, खाना स्टार्ट।
खाना सुरु गर्नु पर्यो है त।
ल।
अरे नरे पाता थुबा अरे मै अरे मै मै नारता कुबा। ज्यू ज्यू मिठेवा खाने याले नै गार कुयु भनेर भन्थ्यो हामीले है। हिजो अस्ति हामी रोटी अहिलेको जमानामा यस्तो गीतहरू कसैले गाउँदैन। यहाँहरूलाई चाहिँ मैले एउटा सानो हाम्रो पुरानो जमानाको गीत गाइदिएको। र हाम्रो सविता गुरुङको टोली यहाँ उपस्थित भइदिनु अनुरोध।
क्यामेराम्यान त यता रहेछ त, उता भन्थेन।
चिलहरू आयो। जानु न नाच्न। नाच्न जानु।
मायाले मात्र यो त्यसैमाथि नहुने दोष लाग्यो।
पहिलाको चरण त भनी छाड्यो मैले सबैलाई ढोकेर। हो आधारो मैले घाँस दलै काट्यो खोलाको धार। को त छैन कनैको,
को जानेको र बुझेको त छैन। जलै काट्यो भविला।
सो गाइज, म चाहिँ भर्खरै घर आइपुगेँ र अझै पनि प्रोग्राम हुँदैछ। माइक कराएको पछाडि ब्याकग्राउन्डमा सुन्दै हुनुहुन्छ होला। अझै पनि अब जस एन्ड एन्डमा आइसकेको छ, तर म एकदमै थाकेर म चाहिँ आइपुगेँ। सो आजको भ्लग चाहिँ यति नै गरौँ है। ल, अहिलेसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद र see you in next vlog, guys. र भोलि चाहिँ हाम्रो फेरि मेन भोज चाहिँ भोलि हो कि हाम्रो। सो भोलिको पनि म क्लिपहरू राख्नेछु, हेरिदिनु होला। Thank you so much, guys, अहिलेसम्म हेरिदिनु भएकोमा। See you in next vlog. Bye bye, good night.